यो जिल्लामा निजी तथा आवासीय विद्यालय अर्गनाइजेशन नेपाल अन्तर्गत संस्थागत विद्यालयहरू सञ्चालन गरिरहेको एउटा छाता सङ्गठन प्याब्सन नवलपुरको आयोजनामा हामीले यो जिल्लामा संस्थागत विद्यालयमा अध्ययन गरेर 82 सालको एसईई परीक्षामा सम्मिलित भई उत्तीर्ण हुने 3.6 भन्दा माथि ल्याएर उत्तीर्ण हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी सम्मान गर्न लागिरहेका छौँ। यसको सूचना यहाँहरूले आफ्नो विद्यालयबाट सूचना ग्रहण गरेर यहाँ उपस्थित भइसक्नु भएको पनि छ। हामीले विगतका वर्षमा पनि यही हलमा 2081 सालको एसईई परीक्षामा सम्मिलित भई 3.6 भन्दा माथि ल्याउने 193 जनालाई हामीले गत वर्ष यही हलमा सम्मान गरेका थियौँ र आज हामीले यही हलमा 2082 सालको एसईई परीक्षामा सम्मिलित भएर 3.6 भन्दा माथि ल्याउने 4 जिपिएसम्म ल्याउने विद्यार्थी भाइ बहिनीहरू र जसले आफ्नो विद्यालयमा 100% 100% नतिजा दिन सफल भएको छ त्यो विद्यालय र जुन विद्यालयमा अध्ययन गरेर 4 जिपिए ल्याउने भाइ बहिनीहरू छन् ती भाइ बहिनीहरूलाई समेत हामीले आज सम्मान गर्न लागिरहेका छौँ। आज यो सम्मानित हलमा यहाँहरूलाई भन्नै पर्दा यो जिल्लामा संस्थागत विद्यालय पनि प्याब्सनभित्र रहेका संस्थागत विद्यालयहरू झन्डै 40वटा विद्यालयहरू आज यो सम्मानित कार्यक्रममा भाग लिँदै हुनुहुन्छ। 40वटा विद्यालय, 40वटा विद्यालयबाट 10जना विद्यार्थीहरू 4 जिपिए ल्याउन सफल गर्नुभएको छ। 10जना भाइ बहिनीहरूले 4 जिपिए ल्याउनु भएको छ भने हाम्रो यो जिल्लामा प्याब्सनभित्र रहेका झन्डै 6वटा विद्यालयहरू 100% नतिजा दिएर आज एउटा शिक्षा क्षेत्रमा संस्थागत विद्यालयको तर्फबाट यो मुलुकमा शिक्षा क्षेत्रलाई फड्को मार्ने क्रममा शिक्षा क्षेत्रमा देखिएको 5%लाई थप इट्टा थप्ने काम आज यो नवलपुर जिल्लाले र विशेष गरी नवलपुर जिल्लाभित्र रहेका संस्थागत विद्यालयहरूको योगदान रहेको छ भन्ने कुरा मैले यहाँहरूलाई बिचमा राख्न चाहन्छु। सँगसँगै आज हामी बिचमा हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ, हाम्रा विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ र अध्यापन गराउने शिक्षक साथीहरू पनि हुनुहुन्छ। आज लाग्छ यो 2072 साल यता 2072 सालभन्दा पछिल्ला घडीमा यो मुलुकमा शिक्षा प्रणाली वर्षेनी अस्तव्यस्त भइरहेको अवस्था छ। सुरुवातमा जुन 72-73 सालबाट हाम्रो एसईई परीक्षा सुरु भयो, एसईई परीक्षा सुरु हुनासाथ हाम्रो भाइ बहिनीहरूको मार्कसिटमा एनजी लेख्ने चलन थियो, एनजी लेखिन्थ्यो, ग्रेड ई लेख्थ्यो, अझै एबिसिडिई ग्रेड ई आए पनि प्राविधिक शिक्षालयमा पढ्न पाइने व्यवस्था थियो। त्यसको एक दुई वर्षपछि त्यो चेन्ज भयो, ग्रेड ई आउनेले पनि अब उच्च शिक्षामा पढ्न नपाउने, त्यो फेल सर हो भन्ने थालियो। फेरि त्यसको एक दुई वर्षपछि फेरि परिवर्तन भयो, अब एनजी लेख्न थालियो मार्कसिटमा, अनि एनजी आउने विद्यार्थी फेलै हो भन्न थालियो। अनि फेरि हुँदै हुँदै तपाईँको एसईमा दुईटा विषय लाउनेसम्मलाई सप्लिमेन्ट्री एक्जाम पूरक परीक्षा दिन पाइने चलन थियो। पछिल्ला घडीमा सबै विषय लाउनेलाई यस पूरक परीक्षा दिन पाइने सिस्टम पनि बनायो। यो वर्षेनी तपाईँको कहिले के सिस्टम, कहिले कुन सिस्टम, कहिले के सिस्टम, यो शिक्षा क्षेत्रमा देखिएको अस्तव्यस्तका कारणले हाम्रा भाइ बहिनीहरू अब अहिले 10 कक्षामा पढिरहेका भाइ बहिनीहरूको आगामी नतिजा आउने क्रममा कुन सिस्टमबाट आउने हो हामी अन्योलमा छौँ। आज यो विषयमा हामीलाई क्लियर पार्नको निम्ति हाम्रो शैक्षिक अभिभावक सङ्गठनको नेता, हाम्रो प्याब्सनका महासचिव आरबी कटवाल सर हामी बिचमा हुनुहुन्छ। यति मात्रै होइन, आज यो राज्यले, यो मुलुकले संस्थागत विद्यालयहरू सञ्चालन गरिरहेका संस्थागत विद्यालयलाई हेर्ने दृष्टिकोण आज एउटा सिक्काको दुई पाटा, एउटा सिक्काभित्र दुई पाटा आवश्यक पर्छ भन्ने बुझाइ राखिरहेको अवस्था छैन। आज यो एउटै मुलुकमा बस्ने नागरिकका छोराछोरीहरूलाई जुन किसिमको राज्यले विभेद गरिरहेको छ, आज शिक्षा स्वास्थ्य जस्तो महत्त्वपूर्ण क्षेत्रमा सर्वसुलभ र निःशुल्क हुन पर्ने कुरा हाम्रो संविधानहरूमा उल्लेख गरिएका छन्। तथापि तिनीहरूलाई कार्यान्वयन गराउने कुरामा जानु त पुरै जाओस्, आज शिक्षा र स्वास्थ्यमा समेत हाम्रा अभिभावकमाथि संस्थागत विद्यालयमा पढाइ बापत आज जुन राज्यले कर तिर्ने किसिमले अगाडि बढाइरहेको छ।
म हाम्रा आजका प्रमुख अतिथि प्याब्सनका सङ्गठनका नेता, प्याब्सनका महासचिव आदरणीय आरबी कटवाल सरलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। यो विषयमा नवलपुरभित्र हामी एकबद्धता छौँ। प्याब्सन केन्द्रले हाम्रा अभिभावकमाथि लगाइएको शैक्षिक करको विरुद्धमा आन्दोलनको निम्ति प्याब्सन केन्द्रले चिठी फुक्यो भने हामी यो नवलपुरमा रहेका शैक्षिक संस्थाहरू, संस्थागत विद्यालयका शैक्षिक संस्थाहरू सञ्चालक मात्रै होइन, हामीलाई साथ दिइरहनुभएका सबै अभिभावकहरू तपाईँले चिठी बजाएको खण्डमा हामीलाई साथ दिएर हामी सडकमा आएर यो परिवर्तन गराउन हामी तयार छौँ भन्ने कुरा म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ती विषयलाई सम्बोधन गरेर आजका हाम्रा प्रमुख अतिथिले यो कुरालाई जोडेर हामीलाई एक किसिमले जुन संस्थागत विद्यालयमा पढाउनेको निम्ति हाम्रा हक अधिकारको निम्ति आफैले खोजिएन भने कसैले अधिकार नदिँदो रहेछ भन्ने कुरा आज उद्गार बन्दै गइरहेको छ। हाम्रो अधिकारको निम्ति हामी आवाज बुलन्द गर्नको निम्ति हामी सडकमा जान तयार छौँ। त्यसको निम्ति नेतृत्व हाम्रो सङ्गठनले गर्नुपर्छ र केन्द्रीय सङ्गठनलाई यो कुरा अनुरोध गर्दै मैले अब स्वागत गर्ने क्रममा म यहाँ उभिरहेको छु। स्वागत गरिरहँदा धेरै कुराहरू विषयवस्तुमाथि आफै बोले भने प्रमुख अतिथिका विषयवस्तुहरू यहाँ ओझेलमा पर्ने भएको हुनाले मैले धेरै कुराहरू अरू कुरा नबोलिकन आज हामीले यो विद्यालय, यो कार्यक्रममा, यो हलमा आएर विद्यार्थीहरूलाई सम्मान गरिरहँदा हामीले एउटा सेड्युल बनाएका छौँ। आज हामी यो हलमा आएर सम्मानित हुने विद्यालयहरू अथवा विद्यार्थी भाइ बहिनीहरूले विशेष आफ्नो कारणले आफू एउटा शैक्षिक अध्ययनका निम्ति कोही काठमाडौँ जाँदै हुनुहुन्छ, कोही छिमेकी जिल्ला जाँदै हुनुहुन्छ, कोही अन्यत्र आफूले रोजेको कलेज जाँदै हुनुहुन्छ। त्यो कलेज जाने क्रममा आज आफ्नो कलेजलाई समेत थाती राखेर मैले पढेको विद्यालयले मलाई सम्मान गर्नको निम्ति आमन्त्रण गरेको छ। मैले पढेको विद्यालय सङ्गठित भएको संस्था प्याब्सनले मलाई आज आमन्त्रण गरेको छ। त्यो आमन्त्रणलाई स्वीकारेर यहाँ आइरहँदा सकेसम्म अरूको भन्दा धेरै आज मैले अघि भने 40वटा विद्यालयहरू आज सम्मानित हुँदै हुनुहुन्छ। 40वटा विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू सम्मानित भइरहँदा मलाई हाम्रो स्कुल सबैभन्दा अगाडि सम्मान गरिदिए हुन्थ्यो अथवा मेरो विशेष कारण काम छ, म अन्य यो कार्यक्रमबाट सम्मान लिएर म पहिला गइहाल्छु भन्ने किसिमको सोचहरू यहाँहरूलाई हुनसक्छ। हामीलाई पनि हामी संस्थागत विद्यालयहरू सञ्चालकहरू जो कार्य समितिमा रहिरहेका छौँ, प्याब्सनको कार्य समितिमा रहेर आज यो कार्यक्रममा आफ्ना विद्यार्थीहरूलाई सम्मान गरिरहँदा म त यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो निम्ति मैले प्रतिनिधित्व गरेको अथवा सञ्चालन गरेको विद्यालय नोबल एकाडेमीको विद्यार्थी र पश्चिममा रहेको विनय त्रिवेणीको ब्लुमिङ वर्ल्ड, उज्जवल शिशु निकेतन, पूर्वमा रहेको Saraswati Niketan secondary school, continental स्कुलका विद्यार्थी भाइ बहिनीहरू मेरो निम्ति बराबर हो। हामीले कसैलाई अघि र पछि नभनिकन आफ्नो पालो आउँदा हामीले प्राथमिकताको आधारमा सबैभन्दा पहिला हामीले सम्मान गरिरहँदा पश्चिम विनय त्रिवेणीलाई प्राथमिकता दिनुपर्छ। बेलुका ढिलो भयो भने उहाँहरूलाई जान अप्ठ्यारो हुन्छ भनेर हामीले एउटा सेड्युल बनाएका छौँ। त्यो सेड्युल अनुसार हामी सम्मान गर्न लागिरहेका छौँ। यहाँहरूले बिचमा अब हामीले एक तौर अहिले सचिवज्यूले अर्थात् यो कार्यक्रम सञ्चालकज्यूले त्यो सेड्युल यहाँहरू बिचमा वाचन गर्नुहुनेछ। हामी कुन किसिमले सेड्युल बनाइरहेका छौँ। मैले भने हामीले प्राथमिकताको आधारमा कसलाई पहिला गर्ने भनेर यहाँ त्यही अनुसार हामीले मिलाएर राखिएको अवस्था छ। पश्चिमको विनय त्रिवेणीलाई हामीले सबैभन्दा पहिला यो कार्यक्रममा जोड दिनुपर्छ भनेर त्यसरी गरेका छौँ। त्यसपछि अनि विनय त्रिवेणी, गैँडाकोट, मध्यबिन्दु, देवचुली हुँदै हामी काउसती नजिक भएको हुनाले काउसतीका विद्यालय र काउसतीमा विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको अलि अन्तिम समयमा हामीले यो नाम बोलाउने क्रममा क्रमबद्ध मिलाएका छौँ र सकेसम्म हामीले यो कार्यक्रमलाई छोटो र छरितो किसिमले समयमै हामी यसलाई सक्ने प्रयास गरेका छौँ। हामीसँग धेरै वक्ताहरू पनि हुनुहुन्न। तसर्थ मैले यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सकेसम्म यहाँहरूलाई सबैलाई नै समयमै घरमा फर्कनको निम्ति कार्यक्रमको व्यवस्थापन गर्दै यो कार्यक्रम नसकुन्जेलसम्म यहाँहरू सबै नै यसै गरी धैर्य गरी बसिदिनको निम्ति म अनुरोध गर्दै कार्यक्रमको समापन पश्चात हामी लगत्तै यहाँहरूलाई हामी खाजा खुवाएर मात्रै हामी बिदा गर्ने कार्यक्रम भएको हुनाले कार्यक्रमको हामी धेरै लामो नगरिकन छोटो र छरितो किसिमले सम्पन्न गर्छौँ। सबैजनालाई कार्यक्रम नसकुन्जेलसम्म यहाँ बस्नको लागि फेरि पनि म अनुरोध गर्दै म अन्तमा पुनः यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित रहनुभएका यस कार्यक्रमका प्रमुख आकर्षक प्याब्सनका केन्द्रीय महासचिव आदरणीय व्यक्तित्व आरबी कटवाल सर लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका सबैजनाहरूलाई, जसलाई मैले अहिले नै सुरुमै सम्बोधन गरिसकेको छु, सबैलाई म फेरि पुनः अन्तमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय प्याब्सन।